र दर्शकवृन्द, कालेबुङको भोटिया समुदायको ढेन्ड्रुक किडु एसोसिएसनको एउटा कार्यक्रममा डाक्टर पिडी भोटिया उपस्थित हुन आइपुगेका छन्। उहाँसित हामी केही बात गर्नेछौँ। सर, तपाईँलाई केटिभीमा स्वागत छ।
नमस्कार।
सर, तपाईँ एउटा डाक्टर पेसाले चिनिनुहुन्छ है, र अहिले आएर अचानक एउटा राजनीतिमा एउटा नाम मुसिन गइरहेछ, यो किन होला सर?
राजनीतिको कुरा त नगरौँ होला कि आज त म यहाँ दसैँ मनाउन आएको डेन्ड्रुक किडुको। अब म पनि अब भुटिया कम्युनिटीकै, मेरो घर त तपाईँहरूलाई थाहै छ लाभादेखि मुनि तल शेर्पा गाउँ, र आज चाहिँ यहाँ दसैँ मनाउन आएको कि अब त्यो कुरा चाहिँ नगरेको असल होला अहिले। अब त्यस्तो होइन।
तपाईँले समाज सरोकारको कामहरू निकै गरिरहनु भएको छ। तपाईँले भनी पनि रहनु भएको छ, थुप्रै यस्तो निःशुल्क स्वास्थ्य शिविरहरू हामीले गर्दै आइरहेको छु भनेर तपाईँले भनिरहनु भएको छ है। अब राजनीति भन्दा पनि सर अलिकति एउटा चिज चाहिँ छुन मन लाग्यो। हालैमा तपाईँले जिटिएलाई 3 लाख रुपियाँ प्रदान गर्नुभएको थियो है। कालेबुङमा यस्तो कतिपय संस्थाहरू छ, जस्तै एउटा सिलो होम भन्ने एउटा केटा छ, एउटा केटाले एउटा संस्था नानीहरू 15-20 जना नानीहरू राखेर चलाउँछ सर। त्यस्तो संस्थाहरूलाई तपाईँबाट आश्रय लिनु खोज्छ क्या, त्यस्तो अलिकति सहयोगको उनीहरूकोबाट सोच्छ, यी माथि अलिकति तपाईँले किन सोच्नु भएन? जिटिए त एउटा अलरेडी उनीहरूकोमा धेरै बजेट छ र तपाईँले 3 लाख रुपियाँ प्रदान गर्नुभयो, किन ल?
त्यो चाहिँ यस्तो रहेछ कि डाइरेक्ट जिटिएको होइन, त्यो चाहिँ सिआइआई भन्छ, कन्फ्रन्टेसन इन्डियन इन्डस्ट्री, र सिआइआई र हाम्रो जिटिए मिलेर एउटा दार्जिलिङमा एउटा skill development centre चाहिँ त्यसमा चाहिँ के गभर्मेन्ट र माने प्राइभेट पार्टनर मिलेर एउटा गर्ने। त्यसमा चाहिँ के छ भने जति पनि हाम्रो गाउँ बस्तीको पढालेखा छ नानीहरू तर मौका पाएको छैन, जस्तै ब्युटिसियन कोर्स भयो, होटल म्यानेजमेन्ट भयो, कुकिङ भयो, कतिवटा इसिजी टेक्निसियनहरू, त्यस्तोहरूको लागि अब यहाँबाट धेरैजना ट्यालेन्ट छ तर बाहिर जानु सक्दैन, या ट्यालेन्ट भएर पनि बाहिर गयो भने जस्तै चेन्नईतिर, बेङ्गलोर या भारतवर्षको अर्को जग्गामा गयो भने ती नै मिसिन्छ, ती नै जान्छ। र हामीले यो माने स्किल्ड भएको मान्छे चाहिँ हामीले पाउँदैनौँ यहाँ कम्युनिटीमा। र हाम्रो जस्तै दार्जिलिङमा एकपल्ट त्यो एउटा उयो भएको थियो, एउटा इन्डस्ट्रियल डेभलपमेन्ट एउटा मेला जस्तो भएको थियो दार्जिलिङमा। त्यति बेला म पनि गएको थिएँ भिजिट गरेर, मलाई पनि इन्भाइट गरेको थियो र त्यति बेला मैले भनेको थिएँ कि त्यस्तो एउटा प्रपोजल छ भने चाहिँ म पनि अलिकति सहायता गर्छु भनेर। यो होइन कि अब मेरोमा पुरा पैसा भएर मैले सहायता गरेको होइन, कारण मेरो पनि अब त्यस्तो माने एकदमै हामी पनि 9 जना 10 जना भाइ बहिनी, मेरो भाइ पनि इन्डियन आर्मीमा काम गर्छ 20-25 हजार स्यालेरीमा, एउटा भाइ रासिन दोकान चलाउँछ, एउटा भाइ स्कुलमा टिचर गर्छ, एउटा भाइ खेती गर्छ, अलैँचीको काम गर्छ, अलैँचीहरू रोप्छ, अदुवा रोप्छ, अब सबै त्यस्तै छ। अब म पनि मेरो बाउ आमा पनि पढालेखा थिएन, नाम पनि नलेख्नु सक्ने आमा बाउ पनि त्यस्तै गाउँबाट हुर्केको, त्यो जग्गामा दुःख मैले हेरेको, मलाई पो भाग्यले होला, मेरो आशीर्वादले होला, या मेरो बाउ आमाको आशीर्वादले, मेरो ट्यालेन्टले होला, म कहाँबाट कहाँ पुगेँ त्यस्तो शेर्पा गाउँ जग्गाबाट। त्यस्तै हेऱ्यो भने गाउँमा धेरै ट्यालेन्टेड केटाकेटीहरू छ, उनीहरूले मौका पाउँदैन भनेर मैले त मौका पाएँ, म एउटा जग्गामा पुगेँ, तर मेरो मान्छे यहाँ हाम्रो मान्छेले पनि के के यस्तोमा मौका पाओस् भनेर चाहिँ मैले सहायता गरेको। र तपाईँले भन्नुभयो, तपाईँले त्यो ठिक भन्नुभयो, कालिम्पोङमा त्यस्तो धेरै संस्थाहरू छ, त्यहाँहरूलाई सहायता पुऱ्याएको भए चाहिँ राम्रो हुन्थ्यो होला। हुन त अब सिआइआई जिटीहरू त ठुलो हो, मैले राम्रो प्लेटफर्म पाएँ भने जहाँ पाएको छु त्यहाँ मैले सहायता गरेको छु। हेर्नुहोस्, मलाई बङ्गरत्न जुन चाहिँ मलाई अनरेबल चिफ मिनिस्टरले दिनुभयो, एउटा मिनिस्टरले मलाई, ममता ब्यानर्जीले मलाई 1 लाख रुपियाँ राशि दिनुभएको थियो, त्यो मैले यहाँकै कालिम्पोङकै बाल विकास अभियानलाई मैले दिएँ, डल्लै राशि, मैले एक पैसा पनि राखिनँ। त्यति बेला पनि मलाई थाहा थिएन कसलाई दिनुपर्छ, के गर्नुपर्छ भन्दा मैले यहाँ हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई सोधेँ, तपाईँले खोजबिन गर्नुहोस्, हात चाहिँ पैसा चाहिँ राम्रो हातमा परोस्, मिसयुज नहोस् भन्दा उहाँहरूले नै सजेस्ट गर्नुभयो। डिस्ट्रिक्ट चाइल्ड वेलफेयर अफिसरको मार्फतबाट जुन चाहिँ एउटा सुझाव आयो कि बाल विकास अभियान राम्रो छ भन्दा त्यहाँ मैले दिएँ। र त्यसरी अब यो होइन कि मेरो एउटा केही माइन्डमा अरू केही छ र त्यो उसले गर्दै आएको भन्ने होइन। म जबदेखि मैले 2 पैसा कमाउनु थालेँ 2001 साल जब कलकत्तामा थिएँ, त्यहाँ पनि श्री जैन हस्पिटल भन्ने छ, मातृसङ्घ हस्पिटल, 2 रुपियाँमा मैले पेसेन्ट हेर्थेँ, 2 रुपियाँ कार्ड गरेर कलकत्तामा पनि। त्यहाँ पुलिस लाइनमा हाम्रो एउटा केबी दोर्जी भन्ने एउटा एसपी हुनुहुन्थ्यो, अहिले उहाँको छोरा सिद्धार्थ दोर्जी जुन चाहिँ डिएसपी हुनुहुन्छ, उहाँको बाबा, उहाँ सिद्धार्थ पढ्नुहुन्थ्यो। त्यति बेला मैले उसको बाबालाई लगेर त्यो शिवपुर पुलिस लाइनमा म फ्री पेसेन्ट हेर्थेँ, त्यति बेलादेखि हेर्दै आएको।
यता लाभामा मलाई बाउले 2 एकड जमिन दिएको थियो, त्यो जमिन मैले डोनेसन गरेँ। बङ्गरत्न पाउनु अगाडि नै, अनरी वाइल्ड लाइफ हुनु अगाडि नै मैले दिएको 2 एकड, जसमा त्यहाँ एउटा हस्पिटल बनाओस् सरकारले, गरिब दुःखीलाई फाइदा होस् भनेर। माने यो कदाचित होइन कि म मेरो माइन्डमा केही छ भनेर। अब म एउटा पेसाले डक्टर, सेवा गर्दै आएको, म मेरो प्रोफेसनलाई म औधी माया गर्छु र म मेरो प्रोफेसनमा अडिग छु, म काम गर्छु, अझै पनि सेवा पुऱ्याउँदै गर्छु, त्यति नै हो। तर मैले जब रोगी हेर्छु, फिस लिन्छु, त्यो मेरो प्रोफेसनल कमिटमेन्ट हो। तर मैले त्यहाँबाट पनि अलिकति समय बचाएर, अलिकति दुई पैसा बचाएर मैले कम्युनिटीलाई केही गर्नु सकेँ भने that is मेरो एउटा मेरो कम्युनिटीप्रति मेरो एउटा इमान्दारिता, मेरो एउटा त्यो एउटा service to the community, giving back to the community, त्यति मात्र हो।
सर, गोर्खा समुदाय एउटा आर्थिक रूपले पनि अलिकति तल्लो स्तरमा रहेको समुदाय हो है। अहिले सबभन्दा ठुलो जटिल समस्या के छ भने तपाईँ स्वास्थ्यलाई लिएर म बात गरिरहेको छु। डक्टर चार्ज अनि विभिन्न दबाईहरूलाई लिएर यो शारीरिक जाँचमा धेरै पैसा लाग्ने कुराहरू अघि आइरहेछ है। जस्तै तपाईँ त एउटा प्रतिनिधित्व गर्नुहुन्छ अहिले स्वास्थ्यलाई लिएर, हाम्रो क्षेत्रमा जस्तै जिटिए विभागहरू छ, अरू विभागहरू छ, यो पहाडमा यो समस्यालाई अलिक कम गर्नु हो भने यो स्वास्थ्य विभागले कस्तो कस्तो पहल चाल्नुपर्ने हो सर?
अब हेर्नुहोस् न, म डेली खबर कागज पढ्छु, पढ्दाखेरि न्युज पेपरमा लेखेको हुन्छ, लोकल पेपरतिर, तपाईँहरूको च्यानलतिर पनि, कसलाई किडनी फेल भयो अरे, कसलाई डायलिसिस पैसा चाहियो अरे, यसलाई सहायता गर्नुहोस् भनेर पेपरतिर लेखेर त्यो देख्दा मलाई दुःख लाग्छ। माने अझै पनि मान्छे यस्तो एउटा बिमार त जुझ्नु छ, तर अब रुपियाँ पैसासँग पनि, अब रुपियाँ पैसाको लागि पनि यस्तो तडप्नुपर्छ, ज्यान जान्छ, एउटै छोरालाई बचाउनुहोस् भनेर फोटो उठाएर सोसियल मिडियातिर पेपरतिर हाल्छ। अब यो एकजनाले गरेर हुने होइन। जस्तै मैले पनि एउटा सिलगढीमा माटीगाडामा मैले सोचेँ कि पहाडको डल्लै मान्छे सिलगढी उत्रिन्छ, डक्टरको फिस, गाडी भाडा, खाना टाना लिँदाखेरि त्यो मान्छेले हप्ताभरि कमाएको पैसाले त्यहीँ जाइहाल्छ खर्च, अन्त के इलाज गरोस् भनेर मैले एउटा क्लिनिक खोलेको छु खप्रेल मोडमा, जहाँ म BPL category, below poverty line, tea garden worker, cancer patient, जति पनि बर्डरमा काम गर्ने हाम्रो डिफेन्सको पर्सनल हुनुहुन्छ, जवानहरू, बिएसएफ, आर्मी, एसएसबी, सिआइएसएफ, हाम्रो वेस्ट बेङ्गल पुलिसको जुन चाहिँ सिभिक भलिन्टियर्सहरू हुनुहुन्छ, फरेस्ट गार्ड छ, क्यान्सर पेसेन्ट छ, जस्तै तपाईँहरूको जर्नलिस्ट, अब जर्नलिस्टलाई पनि मैले इन्क्लुड गरेको छु, किनभने हामी कहीँ लु बम पड्क्यो, कहाँ लडाइँ भएको छ भने चाहिँ हामी चाहिँ दैलो थुनेर बस्छौँ, अन्त भित्र बस्दा उकुस मुकुस हुन्छ, तपाईँहरू चाहिँ त्यहाँ फिल्डमा जान्छ नि त, तपाईँहरूको पनि एउटा सेवा छ नि त भनेर मैले जर्नलिस्टलाई पनि त्यसमा इन्क्लुड गरेर म 2-3 वर्षदेखि म फ्री फिस लिँदिनँ त्यो क्याटेगोरीलाई। तर अब म एकजनाले त गरेर हुँदैन, अब त्यस्तो त अब धेरैजनाले पहल लिनु पऱ्यो, त्यहाँबाट मात्रै सल्युसन माने यसको केही निस्किन्छ। तर मैले एउटा सोचेको थिएँ, अब पछि मौका परे त्यो म सुझाव गरौँला। हामीले एउटा जस्तै कर्नाटकतिर छ हेल्थ इन्सुरेन्स, होल अब मा कति छ पपुलेसन, प्रत्येकलाई एउटा हेल्थ इन्सुरेन्स गरिदियो फ्यामिलीलाई। अब हेल्थ इन्सुरेन्समा पनि सर्टन कन्ट्रिब्युसन एउटा फ्यामिलीबाट सालको 1000 रुपियाँ लियो, 1000 होल फ्यामिलीबाट, अरू चाहिँ गभर्मेन्टपट्टिबाट दियो भनेर एउटा हेल्थ इन्सुरेन्स गऱ्यो भने एउटा जिम्मेवारी पनि रह्यो, म दुई पैसा पनि दिएको छु। त्यसो गर्दा एउटा राम्रो कम्पनीसँग टाइअप गरेर जस्तै कर्नाटकतिर छ अरे, प्रत्येक फ्यामिलीलाई हेल्थ इन्सुरेन्स गरिदियो भने चाहिँ सायद यो प्रब्लम सल्भ हुन्छ होला। नभए दुई पैसा दिएर आज म सहायता गर्छु भनेर चन्दा उठाएर डोनेसन गरेर चाहिँ हुँदैन यो।
सर, अहिले गोर्खा च्यारिटेबल हस्पिटल निर्माणबारे पनि कुरा उठिरहेछ नि, कहाँ पहलहरू अभियानहरू चलिरहेछ चारैतिर, यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर, मेरोमा पनि आएको थियो त्यो उहाँले कि म पनि त्यहाँको सल्लाहकार हिसाबमा छु अहिले, अफिसियली नभए पनि अनअफिसियली म सल्लाह दिँदैछु। कुरो राम्रो, चिन्तन एकदम राम्रो, सुरेन प्रधान खटिरहनु भएको छ। तर अब यसको लागि ठुलो होमवर्क चाहिन्छ, जमिन चाहियो, फन्ड चाहियो, चलाउने पैसा चाहियो। लु डक्टरले फिस नलिनुला अरे, हाम्रो अहिले भनौँ भने हाम्रो गोर्खे समुदायको सब डिसिप्लिनकै डक्टर छ, नेफ्रोलोजिस्ट लिएर फिजिसियनदेखि लिएर कार्डियोलोजिस्ट, सर्जन सबै छ, ठिक छ, सबै मिलाएर निःशुल्क गरिदिउँला। तर त्योभित्र इन्फ्रास्ट्रक्चर जुन चाहिँ डेभलप गर्नु, त्यसको एउटा अपरेसनको खर्च त्यो कसले बेहोर्ने, त्यो विषयमा पनि सबैले ध्यान दिनुपऱ्यो। एकदमै राम्रो सोच हो, यस्तो गर्नु सक्यो भने त एकदम राम्रो र यसको लागि त सबैले जोड दिनुपर्ने हो। तर यसको लागि एउटा राम्रो होमवर्क चाहिन्छ, यसमा गभर्मेन्टको सपोर्ट पनि चाहिन्छ। सबैको जिम्मेवारी लिएर गऱ्यो भने नहुने कुरा चाहिँ होइन।
सर, तपाईँ एउटा समाजसेवीका मान्छे है, समाजसेवा गर्दै पनि आइरहनु भएको छ। अहिले अब अहिलेको वर्तमान स्थिति आउँदाखेरि कता कता तपाईँलाई एउटा उम्मेदवारको रूपमा पनि हेरिरहेछ मान्छेहरूले है। यसलाई लिएर तपाईँले कसरी बयान गर्नुहुन्छ? अहिले अब राजनीतिक कुरा नगर्नु भनेर तपाईँले भनिरहनु भएको छ र पनि अहिले तपाईँ बजारमा निस्किनु भयो भने पनि एउटा उम्मेदवारको रूपमा मान्छेले तपाईँलाई हेर्छ है आउँदो, र यसलाई तपाईँले फेरि नाकार्नु पनि भएको छैन, कुनै असमर्थन पनि गर्नु भएको छैन, यो चाहिँ किन सर?
हेर्नुहोस्, तपाईँले ठिकै, म मासु किन्नु जाँदा यसो मटनहरू किन्नु, मासु दोकानवालाले पनि सोध्छ, सब्जीवालाले पनि सोध्छ। मैले पनि सुनेकै हो, मैले पनि पेपरमा पढेको, मैले पनि सोसियल मिडियामा सुनेको। আপনি কোথায় থেকে শুনেছেন? আমিও শুনেছি, আমিও त सुनेছি, यति भन्छु। अब मैले पनि सुनेको कुरा हो, सुनी सुनाइ मात्र हो। यसमा अब मलाई पनि केही थाहा छैन र it's too early to comment। यो विषयमा मैले कुनै पनि विचार, मेरो आफ्नो वक्तृता दिनु चाहिँ टु अर्ली। अब समय आयो भने देखाइजाला, किन्तु अहिले चाहिँ अब it's too early to comment on this।